मैले तिमीलाई भने। I told you. मैले तिमीलाई भने। I told you. अपेक्षित रूपमा भन्नु पर्यो भने as expected. अपेक्षित रूपमा as expected. उसले मलाई बेवास्ता गर्यो। He ignored me. उसले मलाई बेवास्ता गर्यो। He ignored me. मैले उसलाई चेतावनी दिएँ। I warned him. मैले उसलाई चेतावनी दिएँ। I warned him. म आश्चर्यचकित छु। I am surprised. म आश्चर्यचकित छु। I am surprised. उनी सौम्य छिन्। She is gentle. उनी सौम्य छिन्। She is gentle. म आराम महसुस गर्दैछु। I am relaxed. म आराम महसुस गर्दैछु। I am relaxed. उनी रचनात्मक छिन्। She is creative. उनी रचनात्मक छिन्। She is creative. ऊ विचारशील छ भन्नु पर्यो भने अङ्ग्रेजीमा he is thoughtful. ऊ विचारशील छ। He is thoughtful. ऊ विचारशील छ भन्नुपर्दा he is thoughtful. कुहिरो लागेको छ। It is foggy. कुहिरो लागेको छ। It is foggy. उनी नम्र छिन्। She is polite. उनी नम्र छिन्। She is polite. उनी नम्र छिन् भन्नको लागि हामीले भन्नुपर्छ she is polite. ऊ बलियो छ भन्नु पर्यो भने he is strong. ऊ बलियो छ भनेर भन्नु पर्यो भने he is strong. म आशावादी छु भनेर चाहिँ कसरी भन्ने त? I am hopeful. I am hopeful. म आशावादी छु। उनी मेहनती छिन् भनेर भन्न चाहिँ she is hard working. She is hard working. Hard working भनेको मेहनती। Hard working means मेहनती। अनि उनी सहयोगी छिन् भन्नको लागि she is supportive. She is supportive. उनी सहयोगी छिन्। She is supportive. त्यसै गरी ऊ सम्मानजनक छ भन्नु पर्यो भने he is respectful. ऊ सम्मानजनक छ। He is respectful. त्यसै गरी ऊ ऊर्जावान छ। He is energetic. ऊ ऊर्जावान छ। He is energetic. यो रोचक छ भन्नु पर्यो भने it is fascinating. यो रोचक छ। It is fascinating. ऊ प्रेरणादायी छ। He is inspiring. ऊ प्रेरणादायी छ भन्नुपर्दा he is inspiring. यो ताजगीपूर्ण छ भन्नु पर्यो भने it is refreshing. यो ताजगीपूर्ण छ। It is refreshing. त्यसै गरी म आत्मविश्वासी छु भन्नुपर्दा I am confident. I am confident. अनि उनी जिज्ञासु छिन् भन्नुपर्दा चाहिँ she is curious. Curious भनेको जिज्ञासु। She is curious. Confident भनेको आत्मविश्वासी, क्युरियस भनेको जिज्ञासु। उनले मलाई आदेश दिइन्। She commanded me. उनले मलाई आदेश दिइन्। She commanded me. Command भनेको आदेश, आदेश दिनु। त्यसै गरी उनलाई जानै पर्छ भन्नु पर्यो भने she must go. उनलाई जानै पर्छ भन्नु पर्यो भने she must go. अनि तिनीहरू दयालु छन् भन्नुपर्दा they are kind. They are kind. Kind भनेको दयालु।
They are kind भनेको तिनीहरू दयालु छन्। त्यसै गरी हामीले फेरि भेट्यौँ भन्नु पर्यो भने we met again. We met again. हामीले फेरि भेट्यौँ। उनी शान्त छिन् भन्नुपर्दा she is calm. उनी शान्त छिन्। She is calm. Calm भनेको शान्त। ऊ धैर्यवान छ भन्नुपर्दा he is patient. ऊ धैर्यवान छ। He is patient. Patient भनेको धैर्य। पेसेन्टको अर्को मिनिङ हुन्छ रोगी, तर यो केसमा पेसेन्टको धैर्यको मिनिङको रूपमा युज गरिएको छ। He is patient. Patient भनेको धैर्य। तिमीले यो बिर्सियौ भनेर भन्नु पर्यो भने you forgot it. तिमीले यो बिर्सियौ। You forgot it. Forget भनेको बिर्सिनु, फर्गेटको V2 forgot. So तिमीले यो बिर्सियौ भन्नुपर्दा you forgot it. त्यसै गरी ऊ छिटो दौड्यो भन्नु पर्यो भने चाहिँ he ran fast. रनको past tense ran, he ran fast. ऊ छिटो दौड्यो। अनि उनी रुँदै थिइन् भन्नु पर्यो भने she was crying. उनी रुँदै थिइन्। She was crying. उनी रुँदै थिइन्। She was crying. हामी हाँस्दै थियौँ भन्नुपर्दा चाहिँ we were laughing. We were laughing. हामी हाँस्दै थियौँ। तिनीहरूले चाँडै सहमति जनाए भन्नुपर्दा they agreed quickly. They agreed quickly. तिनीहरूले चाँडै सहमति जनाए। अग्री भनेको सहमति जनाउनु। अनि मैले माफी मागेँ भन्नुपर्दा I apologized. Apologize भनेको माफी माग्नु र त्यसको V2 apologize. मैले माफी मागेँ। I apologized. उसले फेरि झुट बोल्यो। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He lied again. उसले फेरि झुट बोल्यो। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He lied again. Lie भनेको झुट बोल्नु, लाईको पास्ट टेन्स लाइड। उनी मलाई हेरेर हाँसिन् भन्नुपर्दा she smiled at me. उनी मलाई हेरेर हाँसिन्। She smiled at me. हामीले यसलाई छलफल गऱ्यौँ। We discussed it. हामीले यसलाई छलफल गऱ्यौँ। We discussed it. डिस्कससँग हामीले ख्याल राख्नुपर्ने एउटा कुरा छ। डिस्कस पछि प्रिपोजिसन युज गरिँदैन। Discussed on it, about it, कुनै पनि प्रिपोजिसन युज गरिँदैन। त्यसैले हामीले युज गरेका छौँ we discussed it. Discuss पछि अब्जेक्ट आउँछ, there will be no preposition. तिनीहरूले राम्रो खेले भन्नुपर्दा they played well. तिनीहरूले राम्रो खेले भन्नुपर्दा they played well. मैले उसलाई हेरेँ भन्नुपर्दा I watched him. मैले उसलाई हेरेँ। I watched him. Watch भनेको हेर्नु, वाचको पास्ट टेन्स वाच्ड। उसले शान्तसँग सुने भन्नुपर्दा चाहिँ he listened quietly. उनले शान्तसँग सुने भन्नुपर्दा he listened quietly. Quietly भनेको शान्तपूर्वक। उनले रातको खाना पकाइन्। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? She cooked dinner. Dinner भनेको साँझको खाना। She cooked dinner. उनले रातको खाना पकाइन्। त्यसै गरी हामी टाढा यात्रा गऱ्यौँ भन्नु पर्यो भने we traveled far. Travel भनेको यात्रा गर्नु र त्यसको past tense traveled. We traveled far भनेको हामी टाढा यात्रा गऱ्यौँ। तिनीहरूले सुन्दर नृत्य गरे भन्नु पर्यो भने they danced beautifully. They danced beautifully. तिनीहरूले सुन्दर नृत्य गरे। मैले धेरै मेहनत गरेर पढेँ भन्नु पर्यो भने I studied hard. मैले धेरै मेहनत गरेर अध्ययन गरेँ। I studied hard. उसले ढिलोसम्म काम गर्यो भन्नु पर्यो भने he worked late. He worked late. उसले ढिलोसम्म काम गर्यो। उनले राम्रोसँग सुतिन् भन्नु पर्यो भने she slept soundly. उनी राम्रोसँग सुतिन्। She slept soundly.
हामीले सँगै खायौँ। We ate together. हामीले सँगै खायौँ। We ate together. इटको past tense ate, together भनेको हामीले सँगै। त्यसै गरी तिनीहरू चाँडै आइपुगे भन्नु पर्यो भने they arrived early. तिनीहरू चाँडै आइपुगे। They arrived early. Early भनेको चाँडै, अराइभ भनेको आइपुग्नु। तिनीहरूले ध्यानपूर्वक सुने। They listened carefully. तिनीहरूले ध्यानपूर्वक सुने। They listened carefully. हामीले यसलाई निर्माण गर्यौँ। We created it. हामीले यसलाई निर्माण गर्यौँ अथवा सिर्जना गर्यौँ। We created it. Create भनेको निर्माण गर्नु अथवा सिर्जना गर्नु। उनले पैसा ऋण लिइन् भन्नु पर्यो भने she borrowed money. Borrow भनेको कुनै पनि चिज सापटी लिनु अथवा ऋण लिनु। She borrowed money. उनले पैसा ऋण लिइन्। मैले भान्सा सफा गरेँ भन्नुपर्दा चाहिँ I cleaned the kitchen. I cleaned the kitchen. Clean भनेको सफा गर्नु, क्लिनको past tense cleaned. I cleaned the kitchen means मैले भान्सा सफा गरेँ। तिमीले यसलाई वर्णन गर्यौ भन्नु पर्यो भने you described it. तिमीले यसलाई वर्णन गर्यौ। डिस्क्राइब भनेको वर्णन गर्नु। त्यसै गरी उसले उनलाई रक्षा गर्यो। He defended her. उसले उनलाई रक्षा गर्यो। He defended her. Defend भनेको रक्षा गर्नु। तिनीहरूले राम्रो पढाए। They taught well. तिनीहरूले राम्रो पढाए। They taught well. Teach भनेको पढाउनु, टिचको past tense taught. They taught well भनेको तिनीहरूले राम्रो पढाए। हामीले सँगै नृत्य गर्यौँ भन्नुपर्दा we danced together. हामीले सँगै नृत्य गर्यौँ भन्नुपर्दा we danced together. उनले रोटी पकाइन्। She baked bread. उनले रोटी पकाइन्। She baked bread. मैले चाँडै उत्तर दिएँ भन्नु पर्यो भने I answered quickly. मैले चाँडै उत्तर दिएँ भन्नको लागि I answered quickly. Quickly भनेको चाँडै, एन्सर भनेको उत्तर दिनु। उसले यसलाई स्पष्ट गर्यो भन्नुपर्दा he explained it. उसले यसलाई वर्णन गर्यो अथवा स्पष्ट गर्यो। He explained it. उनले यसलाई अस्वीकार गरिन्। She rejected it. उनले यसलाई अस्वीकार गरिन्। She rejected it. Reject भनेको अस्वीकार गर्नु र रिजेक्टको पास्ट टेन्स रिजेक्टेड। मैले उनलाई समर्थन गरेँ। I supported her. मैले उनलाई समर्थन गरेँ। I supported her. तिनीहरूले हामीलाई सल्लाह दिए। They advised us. तिनीहरूले हामीलाई सल्लाह दिए। They advised us. Advise भनेको सल्लाह दिनु। हामीले यसलाई पत्ता लगायौँ। We discovered it. हामीले यसलाई पत्ता लगायौँ। We discovered it. तिमीले उनलाई बधाई दियौ। You congratulated him. तिमीले उनलाई बधाई दियौ। You congratulated him. Congratulate भनेको बधाई दिनु। उसले यसलाई स्वीकार गर्यो। He admitted it. उसले यसलाई स्वीकार गर्यो। He admitted it. उनले हामीलाई निमन्त्रणा गरिन्। She invited us. Invite भनेको निमन्त्रणा गर्नु। She invited us. उनले हामीलाई निमन्त्रणा गरिन्लाई कसरी भन्ने त अङ्ग्रेजीमा? She invited us. त्यसै गरी तिनीहरूले यसलाई विचार गरे भन्नुपर्दा they considered it. तिनीहरूले यसलाई विचार गरे भन्नुपर्दा they considered it. हामीले यसलाई घोषणा गर्यौँ भन्नु पर्यो भने चाहिँ we announced it. हामीले यसलाई घोषणा गर्यौँ भन्नुपर्दा we announced it. तिमीले कार सफा गर्यौ भन्नु पर्यो भने you cleaned the car.
तिमीले यस कार सफा गर्यौ भन्नु पर्यो भने you clean the car. उसले यसलाई मर्मत गर्यो भन्नु पर्यो भने he repaired it. उसले यसलाई मर्मत गर्यो भन्नु पर्यो भने he repaired it. उनले यसलाई छलफल गरिन् भन्नु पर्यो भने she discussed it. उनले यसलाई छलफल गरिन् भन्नु पर्यो भने she discussed it. Thank you for watching this video. यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने please don't forget to subscribe to our channel. I would really appreciate it. Thank you again for watching this video and see you in next video. Until then, goodbye and take care.